आज म तपाईँलाई एउटा यस्तो ट्रिक देखाउँदैछु। तपाईँको घरमा वासर ड्राई यानि कि कपडा धुने मेसिन छ भने तपाईँले यो चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने छ। हामीसँग एलजीको थिनक्यू छ। यो कपडा वासर कपडा धोइरहेको छ। कपडा वासिङ भइसकेपछि कपडा सुकाउनु राख्नुभन्दा अगाडि चाहिँ तपाईँले एउटा प्रत्येकचोटि गर्नै पर्ने कुराहरू म देखाउँछु। सर्वप्रथम पहिला यसलाई खोल्ने र यहाँ छ क्लिन आफ्टर इच युज यहाँ भनेको छ। तपाईँले यो याद गर्नुभएको छ। म तपाईँलाई यहाँ देखाउँदैछु। यो तपाईँले यसरी पुल गर्ने, ल हेर्नुहोस्, देख्नुभयो यो जाने, यसमा कति डस्ट छ हेर्ने, यो हेर्नुहोस् यति छ, यस्तो पऱ्यो। यस्तो पर्छ हेर्नु त कपडाको। फाइनली चाहिँ अघि कस्तो थियो अहिले कस्तो छ, सफा गरिसकेको छु मैले फाइनली। अब यसलाई चाहिँ हामीले सेम पोजिसनमा राख्नु पर्छ। त्योभन्दा अगाडि हामी चाहिँ यहाँ पनि हेरौँ, यहाँ पनि गरेको त फोहोर हुन्छ, यहाँनिर भित्र फोहोर छ, त्यस्तो छैन, अलिअलि छ, छैन। छैन। अब चाहिँ हामीले यो पोजिसनमा यो लेखेको अक्षर चाहिँ आफूतिर फर्केको हुनु पऱ्यो। यसरी गराएपछि यो चाहिँ रेडी टु युज भयो। तपाईँ पनि आफ्नो घरमा छ भने प्रत्येकचोटि तपाईँले चाहिँ यो क्लिन गर्नुपर्नेछ, अनि मात्र तपाईँको कपडा छिटो सुक्छ र मेसिन पनि सुरक्षित हुन्छ। ओके, मन पऱ्यो लाइक सेयर कमेन्ट गर्नुहोला।